जल जस्तै हामीले काशीबाट जल लिएर आउँछौँ त्यस्तै नै यहाँ father.
Yeah. Brahma is named Brahma.
Pra means Brahma. Okay. हामी अङ्कोरवाटको चाहिँ भित्र गएर भ्रमण गरेर आएर फेरि गाडी लिएर चाहिँ अङ्कोर थुम भन्ने तर्फ जाँदैछु। यहाँबाट अब 10 किलोमिटर भनिरहेको छ र यो एरियामै के यो ठुलो यो जति एरिया छ यो एरियामै पर्ने भयो नि त। त्यो हुनाले गर्दाखेरि यो आनन्दको शान्त जङ्गलको चाहिँ बिचमा र यो बाटोहरू आनन्दले हिँड्न चाहिँ रमणीय छ र पानी छिटाइसकेको छ पानी, किनभने जति गर्मी भयो त्यति पानी पर्ने सम्भावना धेरै हुन्छ नि त। र यस्तो रमणीय चाहिँ नि यहाँ ठुलो यो भनौँ न बाटै छ होइन। र साइड साइडमा हेरौँ न, साइड साइडमा चाहिँ नि वाल जस्तो होइन र अगाडि गेट। यो अङ्कोर थुमको चाहिँ जुन अघि हामीले फोटोमा नि हेरेको थियौँ नि त, अङ्कोर थुम जानको लागिको जुन मेन बाटो क्या, गेट क्या, कस्तो रमणीय बाटो गेट हेरौँ न, यस्तो रमणीय गेट। र यो गेट छ होइन, यो पुरानो, यो चाहिँ पुरानो चाहिँ अवशेष भयो, पुरानो पुरातात्विक चाहिँ यो सम्पदा भयो। र यो जुन अहिले यो भएका बाटो चाहिँ यो चाहिँ अहिले बनाइएको बाटो भयो कि, यो चाहिँ अहिले बनाइएको बाटो भयो जुन नयाँ अहिलेको समयअनुसार अहिलेको संरचना अनुसारको। र मैले अघि पनि भने नि यो सम्पूर्ण यो एरिया, यो चाहिँ अङ्कोरको चाहिँ यो सम्पूर्ण एरिया चाहिँ नै पुरै हरियो वन जङ्गल होइन, शान्त र अनि एकदम स्वच्छ वातावरणमा चाहिँ यो फैलिएको छ होइन। र यहाँ जनावरहरूको पनि सङ्केत देख्न पाइराखेका छौँ, जस्तै अब जरायोहरू होइन चाहिँ पाइन सकिन्छ, पाउन सकिन्छ छ चाहिँ नि यो वन जङ्गलमा भन्ने चाहिँ सङ्केत एउटा दिइराखेका छ। र यहाँ यो अङ्कोर थुम जानुभन्दा अगाडि यो बिचमा चाहिँ यस्तो यो देख्न पाइएको छ। अब यो पनि अलिकति भिजिट गरिदेऊ न होइन, गाडी राखेर भन्ने चाहिँ मलाई लागिरहेछ। र यहाँ टोयोटाको के कार्यक्रम रहेछ क्या, यहाँ टोयोटाको के कार्यक्रम रहेछ, केही हुन्थ्यो कि टोयोटाले के गर्थ्यो कि, ओहो नेपालबाट टोयोटा गाडी लिएर चाहिँ यहाँसम्म आएको भनेर चाहिँ केही एउटा भनौँ न होइन एक किसिमको। र यो राउन्ड छ क्या यो, जस्तै यो जुन देख्न पाइएको छ यो राउन्ड छ। अब गाडी राखौँ कि भनेर सोचिरहेको छु मैले, गाडी राखेर यसलाई अलिकति खिचौँ कि भन्ने सोचिरहेको छु क्या। ल्याएर यहाँ राखियो र यो जुन अघि देखाएको थिएँ नि मैले बाटोमा, यसलाई क्याप्चर गर्नु पर्यो होइन। यो भित्र गएर यो एकदम पुरानो यो त्यही भएर अङ्कोर यो चाहिँ एरिया होइन एकदमै रमणीय रहेको छ। र यो एकदम सही गाडी देखेँ मैले, निसानको रहेछ है। र यो पुरै यो चाहिँ स्पोर्ट्स कार जस्तो कि, स्पोर्ट कार जस्तो होइन, स्पोर्ट कार नै हो किनभने ग्राउन्ड क्लियरेन्स छैन होइन। र लुक्स पनि सही छ क्या, लुक्स पनि डेन्जर छ। टेल लाइटको हेरौँ। अनि त्यसपछि आएर यो चाहिँ काम्पोङ छाम भन्ने ठाउँको रहेछ होइन, नम्बर प्लेट त्यो देख्न सकिएको छ भने यो त छँदै नै छ, बागमती BAB 5761। र यो नोम्पे कम्बोडियाको क्यापिटलको भइहाल्यो। र लक एकचोटि चेक गरिदिउँ। र एकदमै टल्क्या छ आज, हिजो जुन किसिमले धोइयो नि त मस्तले, त्यसले गर्दाखेरि टल्केको छ। र यहाँ जुन बाँदरहरू एकदम चाहिँ रमणीय दृश्य, बाँदरको दृश्य देखाउँछु म हजुरहरूलाई, यहाँ देख्न पाएको छु मैले। र अहिले त्यहाँ जाउँला होइन, त्योभन्दा अगाडि चाहिँ नै यहाँ बाँदरहरूको एकदम यो जुन हरियो जङ्गल होइन र बाँदर ले बच्चाको चाहिँ कपाल चाहिँ भनौँ न केलाएको, जुम्रा हेरिदिएको होइन, चाहिँ एकदम छुट्टै रमणीय चाहिँ दृश्य। यहाँ मैले अघि टोयलेट खोज्दै गएको थिएँ, यो WC भनेको व्हिलचेयर जस्तो लाग्छ, व्हिलचेयर लिनु पऱ्यो भने चाहिँ यहाँ जाने भन्ने होला। र जाने क्रममा चाहिँ मैले यहाँ सम्पूर्ण यहाँ चाहिँ भिडियो बनाइरहेको हेरौँ न, यहाँ सम्पूर्ण यहाँ चार पाँचजनाले ठुलो क्यामेरा, DSLR camera तेर्साएर चाहिँ नि यो क्याप्चर गरिरहेका छन् क्या यो बाँदरको चाहिँ एक्टिभिटीहरू। र म हजुरहरूलाई अब यसमा यो एक्टिभिटी देखाउने प्रयास गर्छु नेचुरल चाहिँ नि साउन्डमा।
បាទបាទអញ្ជើញអញ្ជើញបាទត្រូវហើយហ្នឹងហើយសុំបងសុំ បាទពួកខ្ញុំមិនស្វាទេតែខ្ញុំថតស្វាព្រោះខ្លះក៏ច្រឡំច្រឡំហៅថាស្វាអីយ៉ា។
កូនគាត់ណាមកចាប់គ្នាវិញមកទៅអានទៅតាមគេឲ្យទៅណាអូមកនោះឡើងកាន់គាត់មួយទៅកាន់គាត់មួយវិញទៀតអេអត់អីមិនវាគង់ឡើងទៀតនេះកាន់វិញវិញទេនេះអឺគេយកប៉ក់អីអី
ប៉ក់ដាក់មកញ៉ៅ
គាត់អត់មកវាច្រើនទេវាមកមួយមួយវិញទៅរត់បាត់ហើយបើចេះគេនៅនេះរាប់ឆ្នាំហើយប្រាប់ហើយព្រមតាមទៀតអឺកវីកវីទៅអត់អីទេ អត់អីទេអត់អីទេទៅទៅមួយថាអត់អីទេមុតដៃហ្នឹងយ៉ាង
បាញ់ទេសត្វនេះ មានទឹក
ខ្ញៅកញ៉ៅបាននេះណាបានទេណ៎កាន់ចឹងទៅទៅបានហើយទៅទៅ
ឡើងដាក់
អត់ទេ
र जे होस् भनौँ न बाँदरहरूको एक्टिभिटी चाहिँ यहाँ देख्न पाएको छ। यो जुन अगाडि देखिराखिएको यसलाई चाहिँ क्याप्चर गर्नलाई जाउँ होइन, अनि त्यसपछि फेरि अगाडितिर लागौँला। जुन मैले चाहिँ गुगलमा अङ्कोर थुम भन्ने लगाएको थिएँ, 10 किलोमिटर को चाहिँ ट्राभल देखाएको थियो, तर बिचमा यो चाहिँ दृश्य र अघि हजुरले हेरिहाल्नुभयो होइन, अङ्कोर थुमको आउँदाखेरिको जुन गेट अब त्यो पुरानो नै भयो नि त, यो सम्पूर्ण पुरानो चाहिँ संरचनाहरू भए र यी बाटोहरू अहिलेको चाहिँ किसिमले बनिएका बाटोहरू भए। र यहाँ पार्किङ गर्ने ठाउँ रहेको छ, यहाँ पार्किङ गरिसकिएको छ। र त्यो अघि भनिहालेँ त्यो जुन बाँदरहरूको एक्टिभिटी हेर्न चाहिँ नै मन लाग्यो हुनाले, त्यसलाई क्याप्चर गर्न मन लाग्यो हुनाले क्याप्चर गर्न गएको थिएँ भने अब यो जुन अगाडि देखिराखिएको यो अवशेष यो सम्पूर्ण चाहिँ हेरौँ न, त्यो ढुङ्गामा हजुरहरूले हेर्नुभयो भने यहाँबाट म देखाउँछु हजुरलाई जुम गरेर अलि अगाडि गएर ढुङ्गामा चाहिँ नि यहाँको विशेष होला त्यो चाहिँ देखाउने प्रयास गरिएको छ कि त्यो मान्छेको मुखाकृतिलाई चाहिँ नि झल्काउने प्रयास गरिएको छ पक्कै पनि।
Buddhist, or they have a Brahma, Vishnu, So even in Hindu, sometimes they have conflict with each other because some follow this god, some follow this god.
र म यहाँबाट देखाउँछु है त हजुरहरूलाई।
Brahma is creators, so Vishnu protectors, and Shiva destroyers. So all in this temple. So at that time, they don't need to go in each place to pray and to worship in each temple. They just go in one, it can be
र यहाँ हाम्रो कम्बोडियन गाइड दाजुले चाहिँ नि गाइडहरूलाई के अरे टुरिस्टहरूलाई भनिरहनु भएको छ ब्रह्मा विष्णु महेशको चाहिँ जुन यो संसारको चाहिँ पालनकर्ता, यो संसारको हारणकर्ताहरू होइन, जसलाई चाहिँ ड्युटी दिएको छ ब्रह्माले के गर्ने, विष्णुले के गर्ने र महेशले के गर्ने भन्ने कुराको त्यसको विषयमा उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ तिनटै यहाँ पाइन्छ भने जस्तो उहाँले एक्सप्लेन गरे जस्तो लाग्छ। के भन्नुभएको त्यो चाहिँ राम्रोसँग अब आफूले पैसा तिरेको छैन अनि युज गर्ने कुरो भएन नि त। र यहाँ एकदम रमणीय कस्तो ह्यान्डसम चाहिँ नि यो देख्न सकिन्छ कि अनुहार हेरौँ न। र यहाँ फोटो सेसन चलिरहेको छ होइन, अनि भ्लगरहरूले भ्लग गर्ने काम पनि गरिरहनु भएको छ। विभिन्न अब जस्तै कोही लाओसबाट आएका होलान्, कोही चाइनाबाट आएका होलान् होइन, जस्तै अब म नेपालबाट आएँ त्यस्तै नै त हो नि। र लोकल टुरिस्टहरू पनि होला। 1 घन्टा 45 मिनट पोसिबिलिटी अफ भिजिट, 1 घन्टा 15 मिनट के हो के भने यो 1 घन्टा 15 मिनट हिँड्नु रे। ए अरू मन्दिर अरू टेम्पलहरू जानलाई होला। अब यहाँबाट यो पुरानो हेरौँ न, पुरानो ढुङ्गाहरू होइन, यो अवशेषहरू, यो आकृतिहरू, यो बनाइएका यी सम्पूर्ण यी चाहिँ दृश्यहरू वास्तवमै चाहिँ यो ऐतिहासिक र इतिहास बोकेको, एउटा हिस्ट्री बोकेको होइन चाहिँ यो टेम्पल हामीले पाउँछौँ। पहिला बाहिरबाट एक परिक्रमा लगाउँ अनि त्यसपछि सेन्टरबाट भित्र जाउँला होइन। र यो जुन ढुङ्गाहरू छन् नि, यहाँ नचढ्नु भनेर चाहिँ यहाँ सङ्केत गरिराखिएको छ कि यसरी यसमा नचढ्नु, किनभने चढेर लडिन्छ, टाउको फुट्छ होइन। यो ढुङ्गाहरू हेरौँ न, 12औँ शताब्दीका ढुङ्गाहरू हामीले यहाँ पाएका छौँ। यो यहाँ घुम्न पाउनु, यो हेर्न पाउनु पनि एउटा चाहिँ नि भाग्यकै कुरा हो के। ओल्ड हिन्दू टेम्पल होइन, do not climb भनेर यहाँ लेखिया छ। पहिला एक परिक्रमा लगाउँ, त्यसपछि अनि अरू गरौँला। र यहाँ यसको चाहिँ बयोन टेम्पल भिजिटर आइटनरिज भनेको छ। यो चाहिँ बयोन टेम्पल रहेछ। बयोन टेम्पलको चाहिँ के के घर घुम्ने भन्ने कुराको चाहिँ यहाँ सम्पूर्ण यहाँ लेखिएको छ। 1 घन्टा 45 मिनट र 1 घन्टा 45। र यहाँ यो पनि एउटा सायद अब यो एउटा दरबार भयो, अनि दरबारमा चाहिँ यहाँ माथि सेक्युरिटी गार्ड बस्ने अर्थात् केही होला होइन। यस्तो एउटा संरचना यहाँ देख्न सकिन्छ भने पुरानो ढुङ्गा के कत्रो कत्रो ढुङ्गा के। र यो सम्पूर्ण चाहिँ नि यो जुन अघि अङ्कोर वाट गइयो नि, अङ्कोर वाटको जुन बनेका जुन संरचना छ त्यो कयौँ वर्ष लागेर र कयौँ हजार लेबर युज गरेर बनाइएको हो के। त्यतिखेर मेसिन भन्ने नै थिएन। 12 सेन्चुरी 12th सेन्चुरीको टाइममा भने मेसिनको उपयोग गर्ने भन्ने त कुरै आउँदैन होइन। र यो पनि त्यही नै हो। त्यतिखेरको चाहिँ यो अवशेषहरू, त्यतिखेरको यो चाहिँ भित्र शिवको मन्दिर हो कि जस्तो लागिरहेछ है मलाई। अब म यो पछाडिबाट छिर्दिनँ, पहिला एक परिक्रमा गरेर अगाडि सेन्टरमा जान्छु अनि अगाडिबाट छिर्दै जान्छु म होइन। र के भन्दै थिएँ मैले भन्दाखेरि यी ढुङ्गाहरू अब जत्रा ढुङ्गा चाहिँ थिए यहाँ, त्यही ढुङ्गालाई युज गर्दै मान्छेले ढुङ्गालाई फुटाएर चाहिँ एउटा आकृति भनौँ न, एउटा सेप दिएर अनि त्यो सेप अनुसारको चाहिँ यो भवनहरू, यो संरचनाहरू बनाइएको हामीले यहाँ देख्न सक्छौँ। र ढुङ्गाहरू, अहिलेका ढुङ्गाहरू सानसाना किसिमले बनाउँछन्, यो पहिलाको ढुङ्गाहरू पनि कत्रो छ, भयङ्करै ठुलो छ। र यसलाई चाहिँ नखसोस् भन्नुको लागि यसरी बाँधिएको छ क्या यो, किनभने पुरानो संरचना भएको हुनाले सेफ्टीको लागि यसरी चाहिँ यो जुन गरेर त्यसलाई चाहिँ सेफ गर्ने प्रयास गरिएको छ। र यो ढुङ्गाहरू हेर्दाखेरि हाम्रो रामायणमा चाहिँ रामले ढुङ्गा फालेको जस्तोको दृश्य हामीले यहाँ पाउन सक्छौँ क्या एकदमै। तर भयङ्कर गर्मी चाहिँ गर्मी छ कि, गर्मी छ है। तर अब सबै आज कभर गर्नुपर्छ। आजको दिन मैले यसैमा दिएको छु र भोलि म सम्भवतः कम्बोडिया थाइल्यान्ड बोर्डरतर्फ जान नै सक्छु। के गर्ने भन्ने लागिरहेको छ कि मलाई यहाँबाट पोइपेटबाट, किनभने मेरो पर्मिटको त मैले काम सुरु गरिसकेको छु भने म यहीँबाट ट्राई गरौँ, किन तल त्यत्रो जाउँ भन्ने पनि लागिरहेको छ। के गर्ने भन्ने कुरामा मैले सोच्न सकेको छैन अहिले एकछिनमा, अब सोचौँला। एक परिक्रमा गरियो जुन त्यहाँबाट छिरेको थियो, त्यहाँबाट घुमेर घुमेर अब माथि जाउँ। Caution mind your step uneven surfaces भनेर यहाँ लेखिएको पाउन सक्छौँ। र अघि हामी छिरेको अलि अझै अगाडिबाट हो, अब यहीँबाट छिर्दिउँ होइन, अगाडिबाट छिरौँ किन एक परिक्रमा हुन्छ नि त। र म हिन्दू र हाम्रो चाहिने संस्कारमा र हाम्रो यो जुन परिक्रमा होइन, म एकदम धार्मिक मान्छे भएको हुनाले गर्दाखेरि यस्तो कुराहरू चाहिँ म एकदमै विश्वास पनि गर्छु। र यो जुन उहाँको इच्छा भएको हुनाले नै मैले गाडी लिएर, आफ्नो गाडी लिएर यसरी यहाँसम्म आउन पाएँ, आउन सकेँ होइन। त्यो एकदमै आभारी म श्री कृष्ण प्रति, भगवान् श्री कृष्ण श्री राज्य परमात्माको मेहेर सधैँ रहिरहन्छ ममा, सो कुनै डाउटै छैन। र अब यहाँबाट त्यहाँ के लेखिएको छ त्यो पनि पढौँ न। खमेर आर्मी भनेर यहाँ लेखिएको छ। Vishnu statue on the Garuda भनेको छ, चाम आर्मी भनेको छ। यो जुन यो चाहिँ Vishnu statue on the Garuda, यो जुन स्ट्याचु रहेको छ यो चाहिँ Vishnu statue on the Garuda रहेछ। र यो चाम आर्मीहरूको यो डिजाइन रहेछ र खमेर आर्मीहरूको रहेछ। यो जुन यहाँ देख्न सकिन्छ नि, यहाँ देखिएको चाहिँ खमेर आर्मी, विष्णु स्ट्याचु अनि चाम आर्मी। म यो हजुरहरूलाई यहाँ दृश्य देखाउँछु। र यो चाहिँ चाम आर्मीको रहेछ यो जुन यिनीहरू यो जुन देखिएको होइन। र यो चाहिँ खमेर आर्मीहरूको रहेछ यो। र यो चाहिँ विष्णु स्ट्याचु अनि गरुडा भन्ने चाहिँ यो रहेको छ। र यो चाहिँ खमेर आर्मी र यो चाम आर्मी र विष्णु स्ट्याचु अनि गरुडा, गरुड पुराण भन्छौँ नि हामीले, गरुड पुराण हो त्यो चाहिँ गरुडाको विष्णु स्ट्याचु यहाँ चाहिँ रहेको छ। यसको विषयमा त्यहाँ लेखिएको थियो। र यहाँ चाहिँ देख्न पाइएको छ, किनभने यो हिन्दू टेम्पल पनि भएको कारणले गर्दाखेरि, हिन्दू टेम्पल त यो सम्पूर्ण पहिला हिन्दू टेम्पल नै थियो, त्यसमा नो डाउट होइन। र यो सेन्टरमा आइसकेको छ परिक्रमा गरेर, अघि त्यहीँबाट छिरेर अनि यहाँबाट घुमेर एक परिक्रमा लगाइएको थियो भने अब यहाँबाट माथि जाउँ। अनि त्यसपछि के देखिन्छ, विष्णुको अवतार विष्णुको देखिन्छ होला। एक्सेस भनेको छ, यहाँबाट माथि एक्सेस छैन किनभने केही कमजोर भएको हुनाले गर्दाखेरि हुनसक्छ।
Okay, this way.
Is that actually north east west? No. I don't know what it is.
Okay, you see all the carving in here.
I didn't bring my phone, I would actually set it on there.
All the Buddha. And then they convert to Linga. This is called Linga. Which is the pillar like
र यो ढुङ्गा बिचमा राखेर चाहिँ यसको पनि केही विशेषता होला।
So this is the conflict between Buddhists and Hindus. It's not a religious conflict.
र जुन यो डिजाइन हेर्दाखेरि चाहिँ जुन शिवजीको हुन्छ नि, शिवजीको यहाँ बिचमा लिङ्ग, शिवजीको लिङ्ग, अनि त्यसपछि यो चाहिँ जुन शिवजीको यो निस्किन्छ नि, हो त्यस्तो चाहिँ नि यहाँ देख्न पाएको छ। सम्पूर्ण यहाँ यो ढुङ्गामा अवशेष होइन, तर यो फुटाइएको छ, अर्थात् चाहिँ नि त्यो हुँदाखेरि यो ध्वस्त भएको यहाँ देख्न सकिन्छ। र यहाँ अँध्यारो छ र जुन बिचमा चाहिँ अन्डर कन्स्ट्रक्सन जस्तो यसलाई गर्न थालेको हुनाले रेनोभेसन त्यसलाई चाहिँ नि मर्मत सम्भार गर्न लागेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँ एक्सेस डिनाइ गरिएको छ भन्नाले उता जानलाई मनाही गरिएको छ। Third terrace of Bayon temple भनेर जुन यहाँबाट माथि जान दिएको डिनाइ गरिएको छ जुन माथि जानलाई होइन। अहिले चाहिँ यहाँ Apsara National Authority would like to inform all visitors that the third terrace of restoration purposes. Third terrace of Bayon temple is temporarily closed from January 1st, 2020 for conserving and restoration purposes. Thank you for your understanding भनेर यहाँ भनिएको चाहिँ पाउँछौँ हामीले भने अप्सरा नेसनल अथोरिटी भनेर यो चाहिँ अब अप्सरा अन्तर्गत पर्ने जय बुद्ध महानाथ स्ट्याचु रहेछ होइन। विष्णुजम रोयल बुद्धिज्म शिविजम भनेको शिवको त्यो होला, रोयल प्यान्थियन होइन। यिनीहरू चाहिँ यहाँ पाउँछौँ भनेर गर्न पाइन्छ। थर्ड टेरेसमा जान भनेको माथि जानलाई चाहिँ जुन काम भइरहेकोले गर्दाखेरि र जुन यहाँ देखिएको यो अवतार जुन मैले बाहिरबाट पनि देखाएको थिएँ नि, हेरौँ न यस्तो आकृति, यस्तो डिजाइन वास्तवमै अनौठो छ क्या, अलौकिक छ।
जुन गएर आइयो होइन माथि, र जुन यही स्टेपसम्म थर्ड टेरेस भनेको त्योभन्दा माथि चाहिँ नि काम भइरहेको हुनाले जानको लागि मनाइ गरिएको छ। र हेरौँ न, यो चाहिँ अब मेनली विष्णुनाथम होइन, विष्णुनाथम टेम्पल होइन, शिवनाथम टेम्पल भनेर ब्रह्मा विष्णु महेशको चाहिँ नि यहाँ झल्काउने प्रयास गरिएको छ। त्यो हुनाले गर्दाखेरि हामीले बाँदरहरू पनि देख्न सक्छौँ। अनि हिन्दू टेम्पल पनि भनिन्छ त्यही भएर यसलाई। र अब निस्क्यौँ बाहिर। र पछाडि हजुरले हेर्न सक्नुहुन्छ, हेर्नु न पसिना कति आएछ होइन। र पछाडि गएर आइयो। अनि यो टेम्पलले, यो बयोन टेम्पल भन्छ यसलाई होइन, बयोन टेम्पल जुन अन the वेमा परेको थियो। र यो बयोन टेम्पलले चाहिँ नि के झल्काउँछ त भन्दाखेरि यहाँ चाहिँ नि ब्रह्मा विष्णु महेशको होइन, शिवनाथम भनेर चाहिँ यहाँको आफ्नो हिसाबमा चाहिँ त्यो शैलीमा भन्न खोजिएको छ। तर ब्रह्मा विष्णु महेशको, विष्णुको मेन चाहिँ नि, विष्णुको चाहिँ महत्त्वलाई र विष्णुको चाहिँ नि त्यो चाहिँ मन्दिरहरू यहाँ देख्न सक्छौँ हामीले होइन, हामीले हाम्रो भाषामा भन्नुपर्दा मन्दिरहरू। र जुन मुख्य जुन माथि, मुख्यभन्दा नि मुख्य त अब देखिराखेकै छ, जुन माथि जानलाई चाहिँ बनाउने काम भइरहेको हुनाले जनवरी 2020देखि नै बन्द गरिएको रहेछ होइन। अघि हजुरले पढिहाल्नुभयो, मैले भनिरहनै परेन धेरै। त्यहाँ मैले जो लेखिएको थियो त्यो नै मैले हजुरलाई देखाएँ भने अब फेरि गाडी भएको ठाउँमा जाउँ। म पछाडिपट्टि थिएँ, पछाडि उताबाट छिरिएछ, यता नराखेर उताबाट छिरिएछ र अनि यताबाट निस्कियो कि। र पछाडि हेरौँ न हजुरहरूले, यस्तो चाहिँ जुन देखिया थियो फोटोमा, आफू साक्षात् आफूले हेर्न पाइएको छ, एकदम खुसीको कुरा। र एकछिन अझै अब अर्को जुन अङ्कोर थुम भन्नेतर्फ जाउँ, अनि त्यसपछि त्यसलाई पनि एक्सप्लोर गरौँ। अनि मैले देखाएको थिएँ नि यहाँ टोयोटाले के प्रोग्राम गर्न खोजेको छ कि गरिसकेको छ कि के छ, बोर्डहरू देख्न पाइएको छ यहाँ। टोयोटाले सायद आफ्नो प्रमोसन चाहिँ नि गर्नको लागि त्यो कार्यक्रम राखेको होला यहाँ। र यहाँ यी बाइकर्सहरू, रेसर्सहरू टन्नै देख्न सकिन्छ यहाँ। पर्न थालिसकेको छ फेरि। टन्टलापुर घाम लाग्छ है, अनि सर्र एकछिन पानी पर्छ, फेरि रोकिहाल्छ क्या। यो भन्नाले यो पर्ने खालको पानी नै होइन कि यो। माथि आकाशमा हेऱ्यो भने यतिमा कालो बादल लागेको छ, यहाँ झर्र पानी परेको छ, फेरि उतापट्टि चाहिँ पुरै। र हामी फेरि अर्को टेम्पलतर्फ, जुन प्रा टेम्पल समथिङ के लेखाएको छ होइन, प्रा टेम्पल, जहाँ चाहिँ जुन टेम्पलमै रुख के, रुखमै टेम्पल भएको, रुख भएको दृश्य देख्न सकिन्छ। त्यहाँ चाहिँ जुन टेम्पल रहेको छ, पुरानो चाहिँ भवन होइन, 12औँ शताब्दीतिरको, त्योभन्दा नि अझ अगाडि शताब्दीतिरको, त्यसमा चाहिँ नि हामीले के देख्न सक्छौँ त भन्दाखेरि रुखमै देख्न सक्छौँ। अब त्यो हेरौँ आफूले गएर, अहिले आफैले गएर हेरौँला। र यो पुरै क्षेत्रफल भनौँ न, यो पुरै क्षेत्रफल चाहिँ अङ्कोर चाहिँ क्षेत्रफल नै भनेर यसलाई भन्दा केही फरक पर्दैन। र यहाँ आनन्दको शान्त भनिहालेँ मैले अघिदेखि, वन जङ्गलको बिचमा होइन, हरियो वन जङ्गलको बिचमा, तर गर्मी चाहिँ लास्टै गर्मी छ। र जुन गेट हामीले यो जुन भनौँ न थुम गेट भनेर, वेस्ट गेट, इस्ट गेट होइन भनेर चाहिँ यो पाउँछौँ के। यो अघि हामी अर्कै गेटबाट आएका थियौँ भने यो अहिले चाहिँ अर्कै गेट हो यो। र यहाँ हेरौँ न, यो जुन आकृति त्यो बेलाको, त्यो जमानाको चाहिँ यो गेट होइन, र पुरै डिजाइन गरिएको सानो, ठिक्क एउटा गाडी छिर्न सक्ने त सायद पछि बनाएको नि हुनसक्छ यो, तर जे होस् ठुलै छ क्या, एउटा गाडी चाहिँ पास हुनसक्छ होइन। र यो गेट अघि एउटा गेट पार गरेका थियौँ, अहिले यो अर्को एउटा गेट पार गर्दैछौँ। र यो गेट आउने भन्दा अगाडि जुन यो हेरौँ न डिजाइन, जुन हामीले यो फिल्ममा चाहिँ देख्ने किसिमको छ क्या, फिल्ममा जुन देख्छौँ नि है, अनबिलिभेबल क्या। र फेरि अब यहाँ गाडी राखेर अनि यो टा प्रो टेम्पल भनेर जुन मैले अघि भन्दै थिएँ नि बाटोमा, जुन ट्री भएको, रुख भएको चाहिँ टेम्पल रहन्छ होइन। र हेरौँ न यहाँ रुख, यो जुन सेतो देखिया छ नि यो रुख हो, यस्तै नै रुख देख्न पाइन्छ भनिहाल्यो नि। आकाश हेरौँ न, आकाश पुरै क्लियर छ।
Crystal clear. र हामी यहाँबाट अब इन्ट्री गर्छौँ भित्र। र यहाँ लेखिएको छ टा प्रोम टेम्पल भनेर, लेट 12th century West entrance भनेर। यो चाहिँ पश्चिमको इन्ट्रान्स रहेको छ यहाँ। यहाँ माथि कम्बोडियन भाषामा लेखिएको छ अप्सरा भन्ने, अघि मैले भनिहालेँ अप्सराको डेभलपमेन्ट समथिङ के लेखिएको थियो भने यहाँ ओल्ड हेरिटेज भनेर चाहिँ छ भने युएनइएससिओबाट र यो सम्पूर्ण एउटा प्रमाणित यो भएको चाहिँ यो ठुलो गेट यहाँ देख्न सकिन्छ भने यो गेट हेरौँ न, अघि हामीले गाडी टेम्पल टिकट कन्ट्रोल भनेर यहाँ रहेको रहेछ, तर मसँग टिकट छँदैछ, टिकट देखाउनु पर्ने होला, यहाँ के के गर्न पाइँदैन भनेर होला।
Hello.
Hello.
What's up, bro?
Good.
Could I see your ticket?
Ticket यहाँ ए इन्डिया कम्बोडिया कोअपरेसन प्रोजेक्ट भनेर यहाँ चाहिँ for conservation and restoration of Ta Prohm Temple Bharat Cambodia सहयोग परियोजना भनेर यहाँ लेखिएको रहेछ। त्यही भएर सो अनुहार सेम सेम मिल्न खोज्छ नि त। अनि Angkor visitor code of conduct भनेर एभ्रिथिङ। यो चाहिँ ठुलै चाहिँ टेम्पल र एकदम भनौँ न ओल्ड हेरिटेजमा चाहिँ नि नामाङ्करण हुन चाहिँ सकेको यो टेम्पल रहन्छ। र हामी भित्र छिर्दैछौँ र टिकट देखाइहालेँ मैले, स्क्यान उनीहरूले क्युआर स्क्यान गरेपछि थाहा सबै फोटोदेखि लिएर सम्पूर्ण मेरो नामहरू सबै आइहाल्छ होइन। र त्यो भन्ने बित्तिकै इन्डिया भन्छन् अनुहारले गर्दाखेरि, र होइन no I'm from Nepal भनेपछि ओ नेपाल गुड गुड भन्दै थियो। ओके छ। र यहाँबाट अब भित्र जाउँ अनि त्यसपछि र भित्र गइँदैछ होइन। र गर्मीले गर्दा पसिनाले गर्दाखेरि चाहिँ पुरै यो टी सर्ट नै पुरै भिजिसकेको। यो 100% कटन टी सर्ट चाहिँ कपडा चाहिँ राम्रो रहेछ, कपडा नो डाउट होइन, कपडा धेरै राम्रो रहेछ र राम्रै प्राइसमा पनि पाएको हो। र यहाँको एउटा चिनो हुन्छ, मैले त्यो भनिहालेँ भने यो हरियाली जुन देखिन्छ नि हामीले एङ्कोर भनेर स्यामरिपमा हेऱ्यौँ भने पुरै यो एरिया नै ठुलो एरिया छ क्या, ठुलो एरिया नै चाहिने अङ्कोर वाट भनेर चाहिँ अङ्कोर वाट त मेन फर्स्ट टेम्पल हामी गयौँ, मेन त्यो भइहाल्यो। सेकेन्डमा हामी बयोन टेम्पलमा गयौँ, त्यसपछि यो अब टा प्रोम टेम्पल भनेर चाहिँ यो टा प्रोम टेम्पलमा हामी आइरहेका छौँ। तिनवटा हुन्छ, त्यसपछि हेरौँ अर्को के भ्याइन्छ। अङ्कोर थुम भन्नेमा पनि त्यसको पनि छुट्टै रहेको छ, त्यहाँ पनि गइन्छ अभियसली। र अब हामी भित्र पुग्न लागिसक्यौँ। हिँड्दा हिँड्दा जे होस् आज चाहिँ हिँड्ने पनि भयो र यो घामले गर्दाखेरि कि अब यहाँ बिहानै 7 बजीदेखि घाम सुरु हुन्छ। अब घाम नहोस् भनेर कुरेर बस्यो भने त भ्याइँदै भ्याइँदैन नि होइन। भन्नाले घुम्दै घुम्दै अरू मान्छेहरू पनि हिँडिरहेका छन्। अब गर्मी छ, गर्मीको महिनामा आएपछि त अभियसली गर्मी भइ नै हाल्छ नि होइन। र यो टेम्पलको चाहिँ यहाँ लेखिएको छ कि कम्प्लेक्स कन्जर्भेसन स्ट्राटेजी भनेर, आर्कोलोजिकल सर्वे अफ इन्डिया भनेर यहाँ चाहिँ लेख्न सकिन्छ। यो चाहिँ इन्डियाले यहाँ अब सहयोगमा इन्डियाले पनि सहयोग दिएर बनाएको अथवा चाहिँ यसमा केही सहयोग गरेको रहेछ। र partnership project of ASI and Apsara authority in cooperation with UN Ministry of Culture and Fine Arts Kingdom of Cambodia भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ होइन। र त्यताबाट चाहिँ नो इन्ट्री नो एक्सेस भनेको छ। जुन यो काठको पुल रहेको छ यो पुरानो पुल नै हो होइन। भने हामी चाहिँ यहाँबाट यो नयाँ पुलबाट, नयाँ पुल भन्दा नि अब पुरानै पुल हो, तर त्यति 12औँ सेन्चुरीको पुल चाहिँ यो होइन, किनभने यो भर्खरै बनाइएको पुल हिँड्नको लागि यो चाहिँ यो जुन तलको ढुङ्गा चाहिँ पुरानै हो। फेरि जुन ढुङ्गा चाहिँ त्यतिखेरकै लेट 12th century भनेर अघि हामीले त्यहाँ पढेको थियौँ नि, त्यो भयो। र यो बरपिपलको के को बोट हो यो? बरपिपलको बोट त होइन यो होइन, के को बोट हो, तर त्यो छहारी शीतल यसमा हामीले पाउन सकेका छौँ।
र जहाँ जति पनि छन् नि सबैमा यो देख्ने भनेको हामीले यही ढुङ्गाहरू नै हो। यो पुरानो, त्यही भएर 12औँ शताब्दीमा कस्तो त्यहीँ थियो भन्ने कुराको यहाँ हामीले अङ्कोर वाटमा जुन मेन टेम्पल त्यसमा पनि यस्तै ढुङ्गाहरूको अवशेष देखाएको थियौँ। त्यसपछिको बयोन टेम्पलमा नि यस्तै देखाएको थियौँ भने अब यो ताप्रवो टेम्पलमा पनि यस्तै देखाएको छ भने यहाँ यो पुरानो भनिहालेँ नि, पुरानो सम्पदा भएको हुनाले यो चाहिँ अब विभिन्न समय बितिसकेपछि यहीँ फुटेको अथवा केही कारणले भूकम्पले होइन र जुन सुनेअनुसारको वारमा चाहिँ नै ध्वस्त भएको थियो भन्ने पनि सुनेको थिएँ मैले। र यहाँ जुन टेम्पलमा चाहिँ रुखमै छ भनेको थिएँ नि मैले, त्यो चाहिँ यो भए। र यो रुखको यो जुन ओहो पुरै काठै हो क्या यो, तर काठ त्यस्तो खालको काठ होइन होइन। र यहाँ पनि देख्न सकिन्छ यो जुन अवशेष छ भवन, त्यो भवनमा चाहिँ नै हेरौँ न रुखको जरा नै आएको छ क्या, यो शक्ति होइन त यो रुख, मेन कुरो जरा नै, जराले गर्दा यत्रो रुख अड्किया छ क्या त्यसमा, हेरौँ न यहाँ। र यो भित्र नो एक्सेस भनिएको छ होइन। र यहाँ पनि चाहिँ यो यत्रो रुख छ है, रुख माथि छ होइन, जरा छ क्या तल, हेरौँ न जरा, यो यसमा जरा छ क्या। र यहाँ नो एक्सेस भनेको छ, do not climb भनेको छ। त्यताबाट चाहिँ एक्सेस छैन भनेको होला, यताबाट चाहिँ एक्सेस होला के के हो यहाँ त लेखिया छैन, तर मेन बोर्ड त्यहाँ चाहिँ नो एक्सेस भनेर लेखिया छ होइन, do not climb भनिएको छ त्यहाँ। जाउँ यहाँबाट घुम्ने होला भनेर, त्यता चाहिँ नो एक्सेस भनिया होला होइन, यता त जान पाइन्छ होला। र यहाँ हेरौँ न ढुङ्गाहरू होइन, पुरानो यत्रो यत्रो ढुङ्गा के, तर यो ढुङ्गा जुन प्राकृतिक हिसाबमा होइन, यो चाहिँ त्यतिखेर लेबर मान्छेले चाहिँ यसलाई यो सेप एउटा दिएर होइन, जुन भवन बनाउनुको लागि सेप दिएको हो, जस्तै इँटाको लागि सेप दिएको जस्तो। र do not climb भनेर यहाँ चाहिँ नजानु भनिएको छ, यो चाहिँ नजाउँ। तर यहाँ हेरौँ न, र यो हेरौँ नि रुख माथि छ रुख होइन, यो रुखको जरा हो क्या यो, हुन त जरा यहाँसम्मै छ है होइन, पुरै यहाँदेखिबाट आएर अनि यो जरा यहाँसम्म आएको छ, जरा यहाँसम्म आएको यो जरा छ। अमेजिङ क्या। यहाँबाट आइयो, यहाँ केही पनि छैन, यहाँ त्यहाँ ढुङ्गाको चाहिँ ढुङ्गा थुप्रेको छ यहाँ होइन, यति नै हो। है माथि यस्तो छ, यस्तो चाहिँ यहाँ हामीले पाउन सक्छौँ भने यहाँबाट अब छिरिहाल्यो, निस्क्यौँ न। यहाँ पनि रहेछ, यो नबनाएको भए त जान पाइँदैन थियो होला, तर यो छ नि त। यसो डोरिराख्नुको अर्थ भनेको मान्छे हिँड्नकै लागि हो। र जुन do not climb भनेको चाहिँ यस्तोमा नचढ्नु ढुङ्गाहरूमा भन्न खोजेको हो कि, मेन कुरो यो ढुङ्गाहरूमा चढ्ने फोटो खिच्नको लागि होइन, चढिन्छ गरिन्छ नि त, त्यसको लागि त्यो चाहिँ नगर्नु भनेर निषेध गरिएको छ। र यो पुरानो हेरौँ नि, त्यतिखेरको पुरानो यो ढुङ्गाले चाहिँ यसरी छत बनाइएको होइन, छत हेरौँ न। र अहिले अब त्यो माटोहरू झरेर त्यस्तो भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र यो वाल भयो होइन, यो पनि एउटा त्यतिखेरको चाहिँ किङडमको चाहिँ होइन, राजाको चाहिँ एउटा दरबार अथवा केही एउटा चाहिँ केही गर्ने एउटा त्यो थियो होला। र यो विभिन्न टेम्पल छुट्टा छुट्टै यहाँ चाहिँ रहेको छ होइन। यहाँबाट र यहाँ केही गर्ने यसमा केही थियो होला। र हेर्नु नि रुखको जराहरू, पुरै जराहरू चाहिँ नि फैलिएको छ क्या रुखको जराहरू यहाँ। र माथि हेरौँ न, माथि ढुङ्गा चाहिँ झर्ला जस्तो अवस्थामा माथि हामीले देख्न सक्छौँ। र यहाँ हेरौँ न यो कत्रो चाहिँ यो जरा होइन, त्यो योभन्दा तल त जरै छैन कि, जरा यति हो, जरा यहाँ छ, त्यो जरा यहाँ छ, पुरै जरा नै चाहिँ नि त्यसमा त्यो भएर यहाँ आएको छ क्या। तर मेन रुखको जुन हुन्छ नि जरा पछिको सुरु हुने भनेको त यहाँबाट हो नि त, यहाँबाट हो नि त सुरु हुने भनेको त होइन। तर रुख चाहिँ नै जरा नै पुरै झन् कति कति तला होला यो होइन, झन् दुई तला जतिको चाहिँ जरा चाहिँ नै यहाँ देख्न सकिएको छ। र यहाँ बसेर फोटो खिच्नेको चाहिँ यहाँ बसेर त्यो रहेछ। र म पनि यहाँ यसो र यो रुख जुन जरा माथिदेखि तलसम्म आएकोमा होइन, आफ्नो पनि फोटो खिच्नु पऱ्यो नि त, अर्को कोही छैन फोटो खिचिदिने, त्यही भएर अनि आफैले यहाँ चाहिँ खिचिराखेको छु। र यसलाई सेक्युरिटीको लागि हजुरले हेर्नुभयो भने पछाडिपट्टि चाहिँ त्यो सलामको त्यो पनि राखिएको छ क्या, सही छ क्या। यो चाहिँ मलाई अमेजिङ लागेको, यो जुन अवशेषमै होइन, अवशेषमै चाहिँ नै रुखबाट जरा तलसम्म आएको छ क्या, अमेजिङ। र हेरौँ न यो यसको जरा फैलिएको हामीले अगाडिपट्टिबाट देखाएको थियौँ। पुरै यो चाहिँ नि सर्पको हुन्छ नि साँप जस्तो कि अजिङ्गरको चाहिँ जस्तो, यही अघि अगाडिबाट हेरेका थियौँ, अहिले पछाडिपट्टि हेरौँ कत्रो यो जरा चाहिँ फैलिएको छ क्या, अमेजिङ। र जुन ठुलो चाहिँ मूर्ति छ र मूर्तिको प्रायः जसो मूर्तिको चाहिँ नि जुन भनौँ न यो जुन स्ट्याचुको चाहिँ माथिको शिर चाहिँ नि नभएको पाएको छु क्या मैले। लगभग अङ्कोर टेम्पलमा हामीले हेऱ्यौँ होइन, अङ्कोर वाट मेनमा बयुन टेम्पलमा हेऱ्यौँ, र यो टेम्पलमा हेऱ्यौँ। Please take off your shoes भनेको छ त्यहाँ जानलाई। यो बुद्धको चाहिँ हो जस्तो लाग्छ मलाई।
Yeah, come on.
Sure sure. र यसको मैले भने छैन कि टाउको जुन शिर नै। र यहाँ हेरौँ नि, यहाँ डिजाइन चाहिँ नि राखिएको छ यसरी, यो कम्बोडियन स्टाइलमै यहाँको जुन टिपिकल लेडीहरू, टिपिकल चाहिँ नि माताहरूको जुन किसिमको हुन्छ नि स्टाइल, त्यो अनुसारको चाहिँ देख्न पाउँछौँ। र यो 100% यो चाहिँ गौतम बुद्ध भनौँ न, बुद्धकै चाहिँ नि स्ट्याचु थियो होला। र यसको माथि फुटाइएको छ क्या, फुटाइएको छ अर्थात् चाहिँ अब फुट्यो, तर प्रायः जसो अहिलेसम्म हेर्दाखेरिको खण्डमा चाहिँ शिर नभएको देख्न पाइएको छ। यो केही न केही कारणले होला होइन, यसको विशेष कारण हजुरलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर पक्कै पनि भनिदिनु होला। र अर्को यहाँ छ जुन यो ट्री, यो ट्रीको चाहिँ नि जरा हामीले यहाँ देख्न सक्छौँ। र तल झर्ने चाहिँ कहाँबाट हो, यताबाट झर्न सकिन्छ ल, यहाँबाट झर्न सकिन्छ। र हेर्नु नि है, अमेजिङ क्या। र यहाँबाट अब जाउँ। अघि हामी कहाँबाट छिरेका थियौँ भन्ने, अघि हामी त्यो पुलबाट छिरेका थियौँ जस्तो लाग्छ होइन। र लगभग लगभग सिद्धियो जस्तो लाग्छ मलाई। अब way to visit, way of visit भनिएको छ। र भित्र गएर हामीले पुरै हेरेर अनि सिद्ध्याएर अनि आयौँ। वे अफ भिजिट त हो कि, तर एक्जिट चाहिँ यहीँबाट हो कि होइन भन्ने कुरा, अघि कहाँबाट छिरेको थिएँ भन्ने कुरा नै यहाँ त्यो हुन सकेन क्या। छिरिन्छ गुफा गुफामा है। र यो रुख यहाँ पनि देख्न सक्छौँ हामीले। अघिको हिसाबमा त यो त के चाहिँ हो र होइन, तर जे होस् जरा हामीले यहीँ देख्न सक्छौँ क्या। र एक्जिट गर्ने यहीँबाट रहेछ। एक्जिट भनेको छ। अघि हामी इन्ट्री गरेर अनि यो घुम्दै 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 एक्जिट पोइन्टमा आएर अब यहाँबाट एक्जिट गर्दैछौँ। र अमेजिङ लाग्यो क्या यो रुखहरू, सेम यही रुखहरू हो क्या, यही रुखहरू होइन, पुरै रुख चाहिँ नै जरा भवनमा तल तलसम्म छ। ता प्रोम टेम्पल भनेर चाहिँ एकदम प्रख्यात। र जे होस् खुसी लाग्यो। र इन्डियाले सहयोग गरे अथवा इन्डिया र कम्बोडिया सरकारको चाहिँ नि भनौँ न सम्झौतामा अथवा चाहिँ समझदारीमा, के भन्छ त्यसलाई, हातेमालोमा, फ्रेन्डसिपमा चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने काम भइरहेको रहेछ होइन। पहिला कस्तो थियो र अनि बनाउने क्रममा कस्तो थियो र अहिले कस्तो छ भन्ने कुराको हामीले अघि बोर्ड पनि हेरिहाल्यौँ होइन। र ठिक छ, अब यहाँ पनि यो अवशेष यहाँ देख्न सकिन्छ, यही ढुङ्गाको अवशेषहरू। र यहाँ पनि टन्नै फोटोहरू होइन देख्न सकिन्छ। र कम्बोडिया र इन्डियाको चाहिँ India Cambodia cooperation projects Archaeological Survey of India भनेर यहाँ देख्न सकिन्छ होइन। हजुरहरूले यो इङ्ग्लिस यहाँ के लेखिया छ भनेर यसलाई पज गरेर जान्न चाहनुहुनेहरूले पढ्न सक्नुहुन्छ पक्कै पनि होइन। र हामीले यो जति पनि यो भवन यहाँ देखिएको छ फोटोमा, सबै भवनमा गएर अनि यसलाई क्याप्चर गर्ने प्रयास मैले गरेँ भने अब हामी एक्जिट, अघि इन्ट्री अर्कै पोइन्टबाट भएको थियो, अब एक्जिट अर्कै पोइन्टबाट भइराखेको छ होइन। तर जे होस् गाडी भाटामा चाहिँ पुगौँ भन्ने कुरो हो। फेरि गाडी नै कहाँ राखेँ भन्ने नै फेरि त्यो हुन्छ फेरि। र अब एक्जिट हुनलाई यहाँ जुन गेट चाहिँ बन्दै रहेछ होइन, अहिले यो सुचारू भइसकेको रहन्छ। बन्दै भएको हुनाले त्यो प्रोजेक्ट जुन इन्डिया कम्बोडिया कोअपरेसन प्रोजेक्ट भनेर बन्दै भएको हुनाले म रङ वे आएछु क्या भन्न खोजेको। मेरो लेन त राइट हो नि त, म लेफ्टबाट आएछु क्या। र मैले गाडी कहाँ राखेको थिएँ, अब म फेरि कहाँसम्म हिँडेर जानुपर्ने भयो फेरि। र म फाइनली एक्जिट भइसकेँ, तर भनिहालेँ नि मेरो अब गाडी चाहिँ मैले कहाँ राखेको थिएँ, अब त्यहीँ जानुपर्ने हुन्छ फेरि। र ता प्रोम टेम्पल भनेर late 12th century east entrance, east अघि वेस्ट भनेपछि वेस्टबाट इन्ट्रान्स गरेको यो इस्ट भयो। अब फेरि म यहाँबाट घुमेर जानुपर्ने भयो। यो बायोन टेम्पल अघि हामी गएका थियौँ नि, बायोन। अब यो चाहिँ चार मुख भएको चाहिँ विष्णु भनौँ न, विष्णु भगवानको चाहिँ यो विष्णु होइन ब्रह्मा भगवानको रहेको छ भने अङ्कोरवाटको यो भइहाल्यो बुद्धको। र टाप्रो कि के थियो, टाप्रो, टाप्रो means grandfather, grandfather, Ta means grandfather,
Ta Prohm. Yeah. Ta is grandfather. Prom is Ta means grandfather. Yeah. Brahma is mean Brahma.
Pro means Brahma. Okay, thank you for your information. Cambodian दिदीसँग चाहिँ बाइकमा चढिएको छ, किनभने यो वेस्टबाट छिरियो, इस्टमा निस्क्यो, यहाँबाट 3 किलोमिटर हुन्छ अरे। अब फेरि हिँड्ने तागत छैन, तागत हुँदैन, गर्मी छ यस्तो, पसिना हेर्ने, पसिना पुरै चुहिएको छ। दिदीले मलाई अब यहीँ नै राख्ने भन्नुभएको छ। दिदी दिदीसम्म पे गर्छु म ल। हुन्छ? हुन्छ? कतिवटा फाइनली दिदीले यहाँ छोडिदिइसक्नु भएको छ र गाडी भट्टामा आइसकेको छु। र होन्डा धेरै चलाएको छ लाओसमा पनि होन्डाको। र सेम यही मैले जुन भनेको थिएँ नि, स्कुटी बाइक जे भने पनि यो केही यसमा क्लच हुँदैन, यो ब्रेक मात्रै भयो, क्लच हुँदैन। अनि गियर चाहिँ हुन्छ, गियर चाहिँ टाक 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 अप डाउन गर्न मिल्ने भयो। र अनि अब 3 किलोमिटर टन्नै रहेछ। अब यहाँबाट छिरेँ म, अनि उताबाट निस्केँ नि त, वेस्टबाट छिरेँ अनि इस्टबाट म एक्जिट भएँ। अनि अब 3 किलोमिटर को हिँडेर आउने होइन। अनि तिन के अरे $3 $2 कति भन्दै थियो, मैले $1 दिन्छु भनेर अनि $1 साट्न जानुभएको छ, खै आइपुग्नु हुँदैन। $20 लिएर टाप ठोक्नु है क्या, $20 थियो मसँग। लेमन चाहिँ पानी खान लाग्यो कि गर्मी लास्टै छ है। अनि पुरै चाहिँ नि डिहाइड्रेट भइन्छ नि त। पानी चाहिँ जस पानी पिरहनुपर्छ, तरल पदार्थ पिरहनुपर्छ। लास्टै गर्मी। अनि पछि अब 3:30 हुन लाग्यो। अब चाहिँ अलिकति त्यो जुन सूर्यको प्रकाश, सूर्यको जुन ताप हुन्छ नि, अलिक कम भएको छ। फेरि यो टाप्रोम टेम्पल जुन चाहिँ ता भनेको चाहिँ ग्रान्डफादर भनिँदो रहेछ यहाँको कम्बोडियन भाषामा, अघि बहिनीहरूले पनि त्यही भन्नुभयो होइन। त्यसपछि आएर अनि प्रोम भनेको चाहिँ अब ब्रह्मा भनेर, ब्रह्म भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले। र त्यस्तै अब यहाँ चाहिँ प्रिरूप टेम्पल भनेर चाहिँ अङ्कोर एरियाको, यो सबै अङ्कोर एरिया मैले अघि पनि भने जुन अङ्कोरवाट हामी अघि गयौँ र यो सम्पूर्ण अङ्कोर एरियामा चाहिँ लगभग 7-8वटा कतिवटा टेम्पल छ होइन। त्यसमा हामीले 3टा टेम्पल अङ्कोरवाट मेन भइहाल्यो, त्यसपछि बयोन टेम्पल भइहाल्यो, त्यसपछि अब यो ताप्रोम भइहाल्यो, त्यसपछि अब हामी प्रिरूप टेम्पल भन्नेमा जाँदैछौँ। र यो एरिया सम्पूर्ण यहाँ चाहिँ एकदम व्यवस्थित रहेको छ कि यहाँ मेरो चार्ज भइरहेको छ अनि तार यहाँभित्र छिर्यो। र अनि यसरी पिच गरेर आनन्दले होइन, धेरै स्पिड कुदाउनु पर्ने आवश्यकता पनि छैन, आनन्दले यसको आनन्द लिँदै अनि त्यसपछि चाहिँ बाटो जे होस् एकदम दमदार बनाइदिएको छ कि। र सम्पूर्ण यो एरिया, यो सम्पूर्ण एरियाको यहाँको ढुङ्गाहरू हेरौँ न, पुरानो यहाँका यहाँ पाइने यहाँको पुरातात्विक सम्पदा है, एकदम ओल्डकै चाहिँ नि मुख्य यो भूमिका खेलेको छ यसले। र यो एरिया हेरौँ न, यहाँको सम्पूर्ण चाहिँ नि यो ढुङ्गाहरू होइन, अनि यहाँको चाहिँ यो वालहरू सम्पूर्ण के यहीँको चाहिँ नि पुरानो। अब अहिले जुन टेम्पल गइँदैछ यो चाहिँ अङ्कोर एरियाको सबैभन्दा पुरानो टेम्पल भनेर चाहिँ भनिन्छ, जुन प्रिरूप टेम्पल भनेर भनिएको छ। त्यो चाहिँ 10th सेन्चुरीतिर चाहिँ बनाइएको त्यो टेम्पल रहेछ के। र अहिले गएर हामीले अन the स्पोटमै गएर पनि हेरिहाल्छौँ। र यो रिभर साइड होइन, ए पुरै यो मैले भने नि हाम्रो चाहिँ लुम्बिनीमा देखिने यो ताल जस्तो यो चाहिँ एकदम रमणीय पाउँछौँ, सँगसँगै शान्त, आनन्द, सफा होइन, अमेजिङ छ क्या यो ठाउँ। एकदम शान्त, मन शान्त, आनन्द चाहिँ फिल भइरहेको छ क्या यहाँ घुम्नको। मात्र अलिकति गर्मीले गर्दाखेरि गर्मी बेसी छ होइन, होइन भने अरू अल गुड छ क्या। ठ्याक्क समय 3-4 बजे गरेर त्यही भएर 3 दिनको चाहिँ टिकट $72 पाइँदो रहेछ। यहाँ आउँदाखेरि चाहिँ एक दिनमा भ्याउने हिसाबमा नलिउँ, एक दिनको $37 यसै पनि तिर्नु परिहाल्छ। 2 डेको लियो, 3 डेको लियो भने $63 समथिङ कति छ, र 7 डेजको लियो भने $72 मात्रै छ क्या। त्यो हुनाले गर्दाखेरि आनन्दले एटलिस्ट 3 दिनको लियो भने चाहिँ आनन्दले सबै टेम्पल, जस्तै अब लगभग अरू टेम्पलहरू पनि छन्, पुराना पुराना टेम्पलहरू होइन, सबै घुम्न पाइन्छ। म पनि अब आज लगभग 3-4 चारवटा त अब गइ नै हालिन्छ। अर्को अङ्कोर थुम भन्नेमा गइन्छ, त्यसपछि अरू सानो सानो टेम्पलहरू त टन्नै नै पाउँछौँ हामीले यहाँ। त्यहाँ राखेर अनि फेरि आइयो यो र यहाँ नो स्मोकिङ भनेर त अब हुने भइ नै हाल्यो होइन। Angkor visitor code of conduct भनेर यो सम्पूर्ण यो चाहिँ अघि ताप्रोममा पनि पाइएको थियो ड्रेस कोड, ड्रेस यस्तो लाएर आउनु पाइएन होइन, नि र चाहिँ नि सोल्डर ढाकेर आउनु पऱ्यो, यसरी हातले टच नगर होइन, मङ्क्सहरूसँग फोटो नखिच अथवा के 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 छ यो सबै रेस्पेक्ट गर होइन भन्ने कुराहरू चाहिँ यो दिएको छ। यो कुरालाई फलो गर भन्ने कुरो रहेको छ भने अब do not entry भनेको छ। यहाँबाट यो जुन पुरानो चाहिँ अवशेष भएको हुनाले यसलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो अनुसारले गर्ने भएको भएर यहाँ जान चाहिँ इन्ट्री निषेध गरिएको छ भने यो ठुलो यो पुरानो पुरातात्विक सम्पदा र 10th सेन्चुरीमा भनेको यहाँ अहिलेको होइन, यो 10औँ शताब्दीमा, अहिले त 21औँ शताब्दी भइसक्यो, 10औँ शताब्दीमा बनिएको यो टेम्पल एकदम रमणीय हामीले यहाँ पाउँछौँ भने हेरौँ न यो ढुङ्गा, यो अहिले चाहिँ यो ढुङ्गा भन्दा नि यो इँटा अहिलेको यो नयाँ चाहिँ सिस्टम अनुसारको यो ब्लक भयो, यसले केही संरक्षण गर्नको लागि होला। तर यो यिनीहरू चाहिँ पुरानै त्यतिखेरको होइन बाट बनाइएको र त्यतिखेर पनि इँटा र इँटा नै हालिएको रहेछ यसमा चाहिँ, त्यतिखेर इँटा हालिएको रहेछ यसमा। यो ढुङ्गा चाहिँ जगको लागि, जस्तै हामीले पनि हाम्रो पहिलाको केसमा हेर्ने हो भने जग ढुङ्गा हालेर गर्थ्यौँ। अब अहिले त यो भूकम्प पछिको अवस्थामा धेरै नै चाहिँ इन्फ्रास्ट्रक्चर जुन स्ट्रक्चर जुन बनाउनु पर्ने त्यसमा मापदण्ड अनुसारको हामीले बनाउनु पर्छ होइन, हाम्रो नेपालको चाहिँ नियम अनुसारमा पनि। र यो यहाँ अब पहिला केही थियो होला, आगो सागो बाल्ने अथवा चाहिँ पानीको त्यतिखेरको मान्छेहरूले गर्ने होइन भने यो कोठा अब एउटा यो भयो, एउटा त्यो भयो होइन। अब अहिले हामी यो गेट यहाँबाट छिर्दै आयौँ, पहिला पनि गेट थियो होला, यहाँ जस्तै गार्डहरू बस्ने केही थियो होला पुरानो। र यो हेरौँ न, यो ढुङ्गा ब्लक अहिले जस्तै अहिले हाम्रो बनाइने ब्लकहरू जस्तोको छ, तर यो चाहिँ पुरानो भइसक्यो नि त, त्यसले गर्दाखेरि यो छिया छिया परेको, पानी परिरहन्छ, घाम पानीले गर्दाखेरि बिग्रिएको पनि हुनसक्छ। त्यति ठुलो यो देख्न पाइएन यसमा। र गेट माथि पनि गेट रहेछ जस्तो छ भनौँ न त्यहाँ माथि, तर दुईवटा शेर जुन गेटमा चाहिँ साइड साइडमा बस्छन् नि, त्यो शेरको त्यहाँ देख्न सकिन्छ। र यहाँ भर्याङ अभियसली छ माथि जाने, तर जान चाहिँ पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। जान पाइन्छ यहाँबाट पनि अभियसली, यहाँ केही लेखिएको छैन, नजाऊ जान पाइँदैन भनेर लेखिएको छैन होइन। र यतापट्टि हेरौँ पहिला के रहेछ, यता वाल रहेछ क्यारे। र यहाँ हुने भनेको यी पुरानो यो अवशेष भयो, यो भत्किएर चाहिँ नि अहिले अब यो खम्बाहरू मात्र, पहिला पनि यसरी चाहिँ पिल्लर सिस्टम रहेछ भनौँ न 10औँ शताब्दीमा पनि होइन। यो पिल्लर अब यो जुन यो चाहिँ नयाँ अहिले बनाइएको हो जस्तो लाग्छ मलाई यो पिल्लर चाहिँ। र यो जुन यो देखिएको यो चाहिँ पुरानो हो कि यो ढुङ्गाको चाहिँ यिनीहरू चाहिँ पुरानै हो। त्यो चाहिँ पिल्लर अहिलेको सिमेन्टी युज गरेर बनाइएको पिल्लर हो कि जस्तो लाग्छ, होइन भने पुरानै पुरातात्विक यो सम्पदा यो ओल्ड हेरिटेजमा नामाङ्करण हुन चाहिँ सकेको अवशेष भयो। र पहिला माथि जाउँ अनि त्यसपछि हेरौँ न, ठाडै उकालो छ। ल, र जुन मैले भनेको यो दुईटा शेर जुन गेटमा बस्छ नि, र हामीले फिल्महरूमा जस्तै बाहुबली यिनीहरूमा पनि राजा चाहिँ यहाँ माथि बसेको हुन्छ, प्रजाहरू चाहिँ तल हुन्छन् होइन, त्यस्तो फिल आउँछ नि त। यो चाहिँ ठुलो यो चाहिँ अब टेम्पल, पहिलाको दरबार, अब अहिले त हाम्रो लागि टेम्पल नै भयो नि त। र यहाँभित्र पनि केही गर्ने छ होला, थियो होला होइन। ढुङ्गा जुन छ त्यो फुटेको छ र यहीँ धुप बालेको देख्न सकिन्छ यहाँ पूजा गरेर आस्थाको यो। र यहाँ माथि हेरौँ न, ए यति अल्गो छ, यति अल्गो अवशेष यो बनाइएको छ। यस्तै नै हामीले यहाँ माथि त ढोका लगाएको छ, सायद उताबाट पाइन्छ कि। र यहाँ पनि दुईवटा शेर भनौँ कि अब के भन्नु, यो अब दुईवटा चाहिँ यो राख्ने छ नि, त्यही नै छ। र यहाँ यो अब पुरानो चाहिँ वाल होला होइन, अनि वाल त त्यो भयो बाहिरको, यो बिचको चाहिँ नि जस्तै कोठाहरू थियो होला कि, छुट्टा छुट्टै कोठाहरू, जस्तै अब दासीहरूको लागि अनि सेवक गार्डहरूको लागि होइन। जस्तै यहाँ भयो यो गार्ड बस्ने थियो होला, ऊ त्यहाँ भयो गार्ड बस्ने थियो होला होइन। र यो चाहिँ अब दरबार ठुलो मेन माथि चाहिँ अब राजा बस्ने दरबार बस्ने कोठा थियो होला। अब यो चाहिँ छुट्टै राजाको बुढीहरूको चाहिँ दुईवटा बुढीहरूको होला होइन। के हो त्यो चाहिँ अब पुरानो त्यो भयो, तर यो त टेम्पल हो दसौँ शताब्दीको भएको हुनाले त्यतिखेर हेलो, त्यतिखेरको चाहिँ नि भगवान्हरूले गर्ने जुन भगवान्हरूको जुन हुन्थ्यो त्यो चाहिँ हामीले भन्न सक्छौँ। र यहाँ यो यसलाई संरक्षण गर्नको लागि र यो टुरिस्टहरू धेरै नै आइरहने भएको हुनाले यो यसलाई चाहिँ कसरी सेभ गर्न सकिन्छ, यो त एउटा ओल्ड हेरिटेज साइटमा भइसक्यो हुनाले गर्दाखेरि यसलाई चाहिँ गर्ने प्रयास गरिएको छ भने हामीले गाडीलाई यहाँ राखेका थियौँ। र यहाँ पनि धुप बाल्ने र अनि गर्ने हामीले पाउन सक्छौँ प्रणाम भनेर। र यहाँ यो यहाँबाट माथि छत माथिबाट उज्यालो आउनको लागि यस्तो खालको या अर्थात् चाहिँ त्यो ढाकिएको थियो होला, फुटेको नि हुनसक्छ होइन। र यहाँ माथि जान चाहिँ नो एक्सेस, माथि जान पाइँदैन किनभने अब यो अल्गो भयो, सेफ्टीको हिसाबमा पनि माथि जानलाई चाहिँ रोक लगाइएको होला। भने अब यहाँबाट हामी एक्जिट हुन सक्छौँ। यति नै रह्यो यो प्रिरूप टेम्पल भन्ने। हामी अघि उतार चढेका थियौँ र अहिले अब यताबाट झर्छौँ। र पछाडि जुन देखिएको यो टेम्पल होइन, यो टेम्पलको भ्रमण गरेर आइसकेका छ। र अब हामी यहाँबाट एक्जिट हुन्छौँ र अब नेक्स्ट टेम्पलमा जान्छौँ, किनभने आजको मात्र एक दिनको मात्र टिकट ल्याएको छु नि त मैले। एक दिनको मात्र टिकट लिएको हुनाले गर्दाखेरि चाहिँ आज सकेसम्म जति भ्याइन्छ होइन, फेरि आउने आइरहने भन्ने कुरो हुँदैन, उनीहरूले सबै टेम्पल कभर गरौँ। अझै घाम लागिरहेछ, यो अझै गर्मी लास्टै छ। र thank you. र अब यहाँबाट हाम्रो पुलिस यहाँको भनौँ न प्रशासनको अब यो जुन यो हामीले टिकट काटेका हुन्छौँ नि त, र टुरिस्टको सेवाको लागि जहीँ तहीँ खटिया छन्, गाडी पार्किङ गर्ने एरियादेखि लिएर एभ्री प्लेसमा एभ्रिवेयर खटिएका छन्। र अब फेरि कन्टिन्यू गाडीलाई लिएर अनि हामी फेरि हाम्रो यात्रालाई अगाडि बढौँ। र I already drink coconut भनेर पैसा कमाउनलाई यहाँ त अलिअलि छ र भनेको, जे लिए पनि अहिले $1 $2 भन्दा कमको पाइँदैन। अहिले भर्खर खाइएको छ लेमन, अहिले खाइहाल्नु पर्ने आवश्यकता छैन। र यही इस्ट मेबोन टेम्पल भनेर mid 10th century east entrance भनेर यहाँ राखिएको छ। र यहीँ देखेँ, अब यहीँ गाडी राखेको छु। अहिले फेरि फर्केर आउने बेला यहीँ आउनुपर्छ, नभए फेरि अर्को $2 फेरि जान्छ फेरि बाइकमा आउनलाई। र यहाँ टिकट चेक गर्छन्, अब टिकट देखाएर अनि त्यसपछि माथि जानुपर्छ। र इन्डियनहरू टन्नै देख्न पाउँछौँ यहाँ। र अब यहाँ पनि हिँडिसकेको छ। अब यो सम्पूर्ण भनौँ न यो एउटै खालको टेम्पल, एउटै खालको डिजाइन, एउटै खालको नै पाउँछौँ हामीले। यो त्यही भएर अङ्कोर एरिया भनिएको हो होइन। र यो मिड 10th century, अघि प्रिरूप रूप भन्ने चाहिँ 10th century, यो मिड सेन्चुरी दसौँ शताब्दीदेखि 12औँ शताब्दीसम्म बनिएका यो टेम्पलहरू। र हात्तीको यहाँ हेर्नु न, पुरानो हात्तीको चाहिँ देख्न सक्छौँ, यी गेट पाले जस्तो बनाइएको। र यो दुईवटा जुन अब के भन्ने यसलाई, शेर भन्ने कि सिंह भन्ने कि यो के खालको के हो यो हजुरहरूले आफैले यसलाई मूल्याङ्कन गरेर कमेन्ट गरेर भन्नु होला होइन। र हात्ती जुन यो साइडमा र अघि हामीले यता साइडमा पनि देखाएको थियौँ। र यहाँ पनि यसलाई चाहिँ मर्मत सम्भार यसलाई सेफको लागि गर्ने काम गरिराखिएको देख्न सकिन्छ भने यो अघि हामीले जुन प्रिरूप भन्नेमा देखिएको जस्तो त्यस्तै यो चाहिँ अहिले त अब यो भनौँ न रुइन्स भइसक्यो।
I think we start really young. I think at the age of 10, we learn French. Yeah, I think that's.
र यी हात्तीको यहाँ अगाडिपट्टि दुई साइडमा देखिएको थियो भने यहाँ पनि देख्न सकिन्छ। यी हात्तीको चाहिँ यहाँ स्ट्याचु उतापट्टि साइडमा पनि देख्न सक्छौँ। हामी पहिला एक परिक्रमा गरौँ र माथि जान त्यहाँ रोक लगाइएको छ भनौँ न, र वे टु भिजिट भनेर हामीलाई यता डाइभर्ट गरिएको छ र हामी यसरी अब परिक्रमा लगाउने क्रममा छौँ। र माथि जानलाई उताबाट थिएन भने यहाँबाट चाहिँ जान सकिन्छ, यहाँबाट जाने चाहिँ रहेको छ। र यहाँ अगाडि वे टु भिजिट भनेर बोर्ड पनि देख्न सक्छौँ हामीले। र हात्ती चारवटै कुनामा, जस्तै कर्नरमा, जस्तै यो कर्नरमा, त्यो कर्नरमा, उता कर्नरमा र उता कर्नरमा, जस्तै यो चाहिँ मुख्य भर्याङमा, मुख्य गेटमा यो दुईवटा यो देखिया जस्तै हात्ती चाहिँ कर्नर कर्नरमा देख्न पाएका छौँ हामीले। छिर्ने एक्सेस छ भने जस्तै अरू तिनवटा कुना चाहिँ बन्द गरिएको, जस्तै यो कुना भयो होइन, अनि जस्तै त्यो त्यहाँबाट छिर्ने पोइन्ट छ त्यहाँ कुना बन्द भयो, त्यस्तै यहाँ पनि बन्द छ, यहाँबाट छिर्ने छैन, र त्यसपछि आएर यहाँबाट पनि बन्द छ। र फाइनली यो यसको भिजिट पनि सकिएको छ। र अब हामी फाइनली यहाँबाट फेरि अब लास्ट एउटा अङ्कोर थुम भन्ने, अङ्कोर थम भन्ने रहेको छ होइन। अरू सानो सानो टेम्पलहरू सेम लाइक चाहिँ यस्तै नै हो र अलमोस्ट हामीले भ्यायौँ भन्दा नि हुन्छ। र अब यहाँ हात्ती जुन मैले अघि देखाएको थिएँ नि, त्यो हात्ती यहाँ हजुरले देख्न सक्नुहुनेछ यो माथि कर्नरमा होइन। र अब यहाँबाट अर्को चाहिँ टेम्पल जुन अङ्कोर थुम भन्ने लास्ट डेस्टिनेसन आजको, र त्यसपछि अङ्कोर एरिया अल कभर भयो र अल चाहिँ यो अङ्कोर एरियाको मैले आफूले सक्ने प्रयास गरेर अनि कभर गरेर हजुरलाई देखाउने मैले कुरामा सक्षम भएँ भन्ने आशा गर्छु। हजुरहरूको माया, हजुरहरूको राय सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर पक्कै पनि भन्नुहुन्छ भन्ने आशा गर्छु। र फेरि यो बाटोमा यहाँ स्यामरिप रिभर र अनि निप्पन समथिङ के चाहिँ टेम्पल भनेर पनि आइरहेको थियो र त्यसमा पनि आइरहेको थियो भनौँ न। म बाटो क्रस त्यहाँबाट गरेँ, मैले जेब्रा क्रसिङबाट गर्नु पर्थ्यो। ठिकै छ, अब टिकट देखाउनु पर्ने होला फेरि यहाँ। अब टिकट हेर्नलाई सबतिर बसेका हुन्छन् केटाहरू चेक गर्नलाई।
អូយអូយអូយ
र यही यस्तो रमणीय यो कमलको फुलै कमलको फुल देख्न पाएका छौँ हामीले यो स्यामरिप रिभर भनेर। स्यामरिप रिभर सँगसँगै पारिपट्टि होला सायद लेक टेम्पल कि छैन, यो मात्रै हेरौँ न। यहीँ रुखहरू पुरै चाहिँ अब अहिले बाढीले गर्दा हो कि भन्दाखेरि त्यो पनि भन्न सकिन्न होइन। तर कमल हेरौँ फुलेको, आहा, कमल टक्क फुलेकै देख्न पाएका छौँ यहाँ अहिले। घामले गर्दाखेरि सूर्यनारायण टल्किनु भएको छ यतापट्टि, यतापट्टि राम्रो देखिन्छ। कमलको फुल टन्नै देख्न पाएका छौँ हामीले है यो स्यामरिप रिभरमा। र यहाँ फोटो खिच्ने काम चलिरहेको छ यहाँ भनौँ न। अब गाइड लिएर हिँडिन्छ र फोटो यस्तो रमणीय ठाउँमा फोटो नखिच्ने पनि कुरै भएन नि त। अब मेरो फोटो खिचिदिने त कोही पनि छैन, त्यो हुनाले मैले भिडियो बनाइरहेको छु र यसै मार्फतबाट हजुरहरूलाई पनि देखाइरहेको छु भने मैले आफूले पनि इन्जोय गरिरहेको छु र म आफूलाई पनि हेर्नलाई भिडियो हेर्दाखेरि हेर्न मजा आउँछ नि त भोलिको दिनमा होइन। एक्लै नेपालबाट चाइना हुँदै होइन, अनि लाओसमा छुट्यौँ। लाओसबाट चाहिँ नि त्यस्तो टेरिन, त्यस्तो बाटो होइन, जहाँ चाहिँ एकदम डरमर्दो एक्लै ट्राभल गर्दै पुलिसहरू जुन करप्ट पुलिसहरूसँगको एक्सपिरियन्स चाहिँ नि आफूले सँगाल्दै हजुरहरूसँग सेयर गर्दै अनि त्यसपछि आएर यो कम्बोडियाको स्याम रिपमा रहेको यो अङ्कोर एरिया, अङ्कोर वाट र सँगसँगै अरू टेम्पलहरू लगभग 5-6 वटा टेम्पल म गइसकेँ र लास्ट अब अङ्कोर थुममा जान्छु। र मैले लगभग सबै भ्याएँ, सबै नै भ्याएँ र अब 5 बज्न लागेको छ, बन्द पनि हुनसक्छ होइन। र यो हेरौँ न कस्तो रमणीय छ यो कमलको फुल फुलेको, हजुरहरूले हेरिहाल्नुभयो होइन। कमलको फुल यहाँनिर यो पछाडि यतापट्टि त घामले गर्दाखेरि खासै देखिन्न, यो यतापट्टि साइडमा चाहिँ देखिन्छ र एकदम रमणीय छ कमलको फुल। हजुरहरूले हेर्नुभयो भने। र यहाँ हेर्नु नि कमलको फुल टक्क कस्तो रमणीय तरिकाले, वाउ। र टेम्पल सायद यहाँबाट पारी नै होला टेम्पल, त्यही भएर यो रिभरको चाहिँ यो स्याम रिभरको आनन्द लिँदै र रुखहरू हेरौँ न, रुखहरू पुरै लगभग चाहिँ नि कति फिट, अब एक्ज्याक्ट कति फिट त थाहा छैन, तर रुखहरू सबै यो रिभरमा चाहिँ डुबेका छन् केही सबै रुखहरू। Way to way of visit भनेर यहाँ दिएको छ भने यो टेम्पल जानकै लागि यो चाहिँ यसरी पुल बनाइएको छ यो रिभरमा। र यो पुल तर्दै तर्दै अनि हामी पारिपट्टि आएका छौँ भने अब यहाँबाट टेम्पल नै गइन्छ। र एकदम यो अहिलेसम्मको भनौँ न यहाँ अङ्कोरवाटको त कुरै नगरौँ होइन, र अरू सेम लाइक चाहिँ सेम त्यही नै भौगोलिक चाहिँ नि जुन आर्कियोलोजिकल, त्यही भएर आर्कियोलोजिकल त्यो अन्तर्गत पऱ्यो होइन। त्यो पछिकोमा यो एकदम बेस्ट लाग्यो क्या मलाई, यो जुन कमलको फुल रिभरमा होइन, आनन्द चाहिँ एन्सियन्ट डाइक एस्ट 310 मिटर भनेर यहाँ चाहिँ एन्सियन्ट इस्टको के भनेर भनेको रहेछ। पहिला यो वेमा जाउँ, टेम्पलको अलिअलि क्याप्चर गरौँ अनि लास्ट अङ्कोर थुम पुगेर अनि यो चाहिँ अङ्कोर एरियालाई कभर गरेको सार्थक बनाउँ। यो जुन वन जङ्गल होइन, हरियो चाहिँ नि वनको बिचमा यो टेम्पल होइन, र बिचमा अब यो पुल जस्तो त्यतिखेरको एन्सियन्ट चाहिँ नि त्यो समयको पुल होला यो होइन। र यो चाहिँ नरिवलको रुख जस्तो लाग्छ। र यो जहाँसम्म मलाई लाग्छ यो पानी पछि यो अहिले पानी परेर जमिएको यहाँबाट एक्सेस नै रहन्छ, यहाँबाट जान पाइँदैन होइन भने यो जुन पहिलाको चाहिँ त्यतिखेर पुरातात्विक त्यसमा चाहिँ यहाँबाट केही थियो होला होइन, यहाँको पूजा आराधना गर्ने अथवा चाहिँ केही त्यतिखेर भगवान्हरूको चाहिँ यहाँ केही गर्ने होइन, भगवान्हरूको यहाँ केही हुने थियो होला। यति नै रहेको छ। र यहाँबाट उहाँहरूले ढोगिरहनु भएको छ, किनभने उहाँहरू यहीँको लोकल कम्बोडियन हुनुभयो र उहाँहरूलाई आस्था, त्यो अनुसारको आस्था भएर उहाँहरूले यहाँ ढोग्नु भएको छ। जस्तै हाम्रो गङ्गाजल भने जस्तो होला, यहाँबाट पानी चढाउने, जस्तै हामीले पितृहरूलाई चाहिँ पानी चढाउँछौँ नि काशीमा गएर, त्यस्तै नै उहाँहरूको पनि यहाँ पानी चढाउने, पितृहरूलाई पानी चढाउनु लाग्नु भएको जस्तो लाग्यो मलाई। र बोतलमा पानी उठाउनु भएको छ यहाँको जल, जस्तै हामीले काशीबाट जल लिएर आउँछौँ त्यस्तै नै यहाँ उहाँहरूले बोतलमा अलिकति पानी मिसाउनु भयो कि अथवा के गर्नुभयो, जस त्यही नै बुझौँ न। भनेपछि यो जुन पहिल्यैदेखिको यदि पछि पानी परेर जमेको भए त त्यस्तो आस्था स्वरूप त्यसरी जल लिँदैन थियो नि त होइन। यो पहिल्यैदेखि नै यहाँ चाहिँ नि यो भगवान्को पालादेखि नै, त्यो समयदेखि नै होइन, दसौँ 11औँ शताब्दीदेखि नै यहाँ चाहिँ यो जल यो भगवान्को के त्यो हुनाले बिचमा टेम्पल रहेको छ र बिचमा यहाँबाट जाने गुफा जस्तो पनि रहेको छ, मन्दिर पनि रहेको छ। र अब त्यहाँ चाहिँ यहाँको पुजारी महाराजहरू जानुहुन्छ होला। अरू अब हामी सर्वसाधारणलाई चाहिँ जानको लागि त्यहाँ रोक लगाइएको छ, टुरिस्टहरूलाई रोक लगाइएको छ र एउटा ब्यारियर जस्तो बनाएर अनि बाहिरैबाट हेर्ने वातावरण, बाहिरैबाट चाहिँ दर्शन गर्ने वातावरण बनाइएको छ।
र धुप बलिरहेको छ ड्रागन फ्रुटहरू। अब यो ड्रागन फ्रुट भनेको चाइना, लाओस, यो कम्बोडिया, यो यहाँतिरको लोकल चाहिने फ्रुट भयो नि त ड्रागन फ्रुट भनेको। नेपालमा पनि अहिले त अब फलाउन थालेका छन् होइन, तर नेपालको हावापानीको हिसाबमा उपयुक्त छ छैन थाहा छैन, तर अब फलेर अहिले नेपालको बजारमा पनि पूर्ण मात्रामा चाहिँ नि ड्रागन फ्रुटको उपयोगिता उपभोग बढ्न थालेको छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। Do not enter भनेर यहाँ चाहिँ काम भइरहेको छ, यसलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर होइन। र यहाँ अब्जेक्टिभ भनेर structural stabilization of the sandstone steps and pavers around the eastern, northern and western chapels, repair damage ए यो बनाउन निक पिन कन्जर्भेसन प्रोजेक्ट, यो चाहिँ निक पिन टेम्पल भनेर यसलाई भनिन्छ। निक पिन कन्जर्भेसन प्रोजेक्ट भनेर यो प्रोजेक्टको बोर्ड यहाँ टाँसिएको रहेछ। यो चाहिँ के गर्न लागि हो भनेर यसलाई चाहिँ गर्न लागि रहेछ भने यो चाहिँ निक पिन टेम्पल भनेर हामीले आएका छौँ भने इन्ट्री गरेर अब यति नै रह्यो। अब यहाँबाट हामी एक्जिट गर्ने पोइन्ट आएको जस्तो लाग्छ। र यो जुन होली वाटर भनौँ न यसलाई, यो जुन चाहिँ हामीले म अघि पनि भने हामीले जस्तै ब्रह्मपुत्र चाइनाबाट हुँदै चाहिँ गएको छ र वर्ल्डको सबैभन्दा लङ्गेस्ट मध्येको टप फाइभमा पर्ने, फिफ्थमा पर्ने लङ्गेस्ट, फिफ्थ लङ्गेस्ट चाहिँ नि वाटर के अरे रिभर भयो होइन, ब्रह्मपुत्र रिभर जुन चाइनामा समथिङ के भनेको थिएँ मैले बिर्सिसकेँ। र हामी यहाँबाट अब एक्जिट हुन थालेछौँ। त्यस्तै नै यो होली वाटर होला, यसको पनि छुट्टै विशेषता, त्यही भएर यहाँको चाहिँ लोकलहरू त्यो जल लिने र भगवान्लाई जल चढाउने र भगवान्को जल लिएर जाने प्रसाद स्वरूप एउटा चाहिँ जलस्वरूप त्यो गरेको हामीले देख्न पायौँ। र अब यहाँबाट हामी फाइनल अङ्कोर थुम जुन डिजाइनको अघि हामीले जुन आर्टिस्टहरूद्वारा देख्यौँ त्यस्तै त्यही मन्दिरमा र त्यस्तो खालको त हामीले बाटोमा पनि देख्दै नै आएको छौँ। अङ्कोर थुम भनेको सायद त्यो गेट जस्तो त्यसलाई थुम भनिन्छ जस्तो लाग्छ। अङ्कोर थम थम के हो समथिङ, त्यही नै भयो भने पसिना चाहिँ आज लगभग 10 लिटर जति गयो होला कि मेरो लास्टै। यो कपडा कटन भनेर शीतल हुनुपर्ने, झन् यसले चाहिँ गर्मी गराएर पसिना आइरहेको छ कि जस्तो लागिरहेको छ कि पुरै भिजिरहेको छ यो। र यो रिभर नै यसको चाहिँ नि विशेषता रहेछ होइन। जस्तै यो रिभरमा पनि हेरौँ न कस्तो कमलको फुल फुलेको छ। कमलको फुल यत्तिकै फुल्दैन नि त होइन। कमलको फुल फुल्नु भनेको चाहिँ एउटा शुभ र अनि त्यसपछि त्यहाँ चाहिँ एउटा शक्तिको बास हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। कमलको फुल अब यो त नेचुरल कुरा हो, फुलिहाल्छ नि पानी जम्ने ठाउँमा भनेर भन्नु होला हजुरहरूले। आफ्नो विचार हो, आफ्नो सोच हो होइन। तर मलाई चाहिँ यो पवित्र जस्तो लाग्छ। र हेरौँ नि फेरि आइसकेका छौँ हामी एक्जिट, अघि उताबाट गएको थियौँ र अनि राउन्ड गरेर अनि फेरि एक्जिट हुँदै अनि हामी यहाँबाट अब एक्जिट हुँदै जान्छौँ। र हाम्रो यो चाइनिज हो कि कम्बोडियन हो कि दिदीबहिनीहरू किन हाँस्नु भएको म देखेर? ए फोटो खिच्नु पऱ्यो भनेर म पहिला म जाउँ अनि फोटो खिचौँला भनेर कुर्नु भएको रहेछ। त्यही भएर उहाँहरूकै आपसी कुरा रहेछ त्यो, ठिक छ। र हामी फेरि अगाडि बढिसकेका छौँ यो वेमा।
200 meters, turn right.
र अनि बाटोमा तासोम टेम्पल भन्ने पनि देखिएको थियो होइन। त्यो खासै भनौँ न सेम लाइक त्यो र एरिया थोरै थियो र अब सबै टेम्पलमा छिरेरौँ भन्ने पनि भएन। तासोम टेम्पल एउटा र अर्को अब यहाँ बिचमा प्रसाद समथिङ के भन्ने टेम्पल पनि रहन्छ। टेम्पलमा चाहिँ नि अङ्कोरथम भनेर हालेको, यो अङ्कोरथम भन्ने चाहिँ डिस्ट्रिक्ट रहेछ क्या, डिस्ट्रिक्ट अफिस रहेछ यो। अनि यहाँ अफिस डिस्ट्रिक्ट अफिसको चाहिँ नि एकजना सर आउनु भएको थियो। आज अब स्याटरडे भयो, छुट्टी भयो नि त। र यो चाहिँ डिस्ट्रिक्ट अफिस रहेछ क्या। गुगलमा अङ्कोरथम भनेर चाहिँ नि मैले त अङ्कोरथम भनेपछि थम होला नि त भनेर अङ्कोरथम के हो अब अर्थ बुझिआएन नि त।
थम भनेको के हो भने टेम्पललाई थम भने हो कि के हो होइन, तर टेम्पल त टेम्पल लेखाएको छ। अनि अङ्कोर थम त्यो अघि जुन आर्टिस्टले जुन अङ्कोर वाटमा देखाइरहेको थियो नि, त्यस्तै चाहिँ दृश्य पाइन्छ होला भनेर चाहिँ आएको। त्यो अङ्कोर थम भनेको बायोन टेम्पल हो। बायोन टेम्पल जुन म अघि गइसकेको छु, हजुरले हेरिसक्नुभयो। र यो चाहिँ जुन यहाँको जस्तै अब स्यामरिप भनेको चाहिँ प्रदेश भयो, प्रोभिन्स भयो, र यो अङ्कोर थम भनेको चाहिँ डिस्ट्रिक्ट रहेछ क्या, अङ्कोर थम डिस्ट्रिक्ट। त्यही भएर यो अङ्कोर एरिया भयो। यो चाहिँ टोटल डिस्ट्रिक्ट, यो डिस्ट्रिक्टको यहाँ लेखिएकै होला, पछाडि म पढ्छु है त के लेखिएको छ भनेर। अङ्कोर थम डिस्ट्रिक्ट अफिस नै लेखिया होला नि त यहाँ। लेख्नु चाहिँ लेखिएको छ, तर भाषा यहीँको कम्बोडियन भाषामा लेखाएको छ, हामीले बुझ्दैनौँ। तर यो 100% उहाँले जुन सरले भनेअनुसारको चाहिँ अङ्कोर थम डिस्ट्रिक्ट नै उहाँले भन्नुभएको छ। र अब यहाँबाट निस्क्यौँ। अनि त्यसपछि आएर टोटल हामीले अब बायोन टेम्पलमा जा त्यो सेम अङ्कोर थम त्यही नै हो भनेर भन्नुभएको थियो। म त्यहाँ गइसकेँ, अघि नै गइसकेँ हो भनेर भने मैले। भनेपछि अब अलमोस्ट हाम्रो सिद्धियो र बाटोमा हेरौँ कुनै एउटा टेम्पल रहेछ भने, नभए लास्ट भिजिट पनि गरिदिउँला। र यो स्यामरिपको एयरपोर्ट एरियामा आइपुगिया छ। एयरपोर्टको यो चाहिँ हाम्रो टिआइएको चाहिँ नि पछाडिपट्टि हुन्छ नि पेप्सी कोला साइड होइन, जडी त्यो साइड जस्तै नयाँ बस्ती साइड जस्तै यो चाहिँ हामी ठ्याक्कै अब स्यामरिपको एयरपोर्ट साइडबाट हिँडिरहेका छौँ। र अब हाम्रो जुन आजको टेम्पल अङ्कोर what main explore गर्ने सिद्धिसकेको छ। र भनौँ न अब स्यामरिपमा लगभग 2 दिन बसियो नि त, 2 रात मस्तले बसियो। त्यो हुनाले गर्दाखेरि अब यहाँबाट जुन बोर्डरतर्फको पोइपेट बोर्डरतर्फको वेमा र जुन अर्को बोर्डरबाट जानु पऱ्यो भने त्यो बोर्डर जाने वेमा सेम वे रहेको छ र बिचबाट छुट्टिन्छ त्यो जुन जाने बाटो। त्यो हुनाले गर्दाखेरि त्यो वेमा अगाडि बढ्दैछु। अलिकति अगाडि गएर अनि हेरेर अब होटलतिर बस्ने कि भन्ने प्लान गर्दैछु। स्यामरिप इन्टरनेसनल एयरपोर्ट र यो इन्टरनेसनल एयरपोर्ट किनभने अभियसली इन्टरनेसनल एयरपोर्ट त हुनै परिहाल्यो होइन। यत्रो यहाँ चाहिँ ओल्ड हेरिटेज साइटहरू होइन, अङ्कोर एरिया, अङ्कोर what जुन हजुरहरूले हेरिहाल्नुभयो त्यस्तो चाहिँ रहेको छ। र जुन टुरिस्टहरूको चाहिँ एट्र्याक्सन टन्नै रहेको छ र टुरिस्टहरू टन्नै आउने गरेको हुनाले गर्दाखेरि एयरपोर्टको यहाँ चाहिँ देख्न सकिन्छ इन्टरनेसनल एयरपोर्ट स्यामरिपको। र हामी अब भनिहाल्यो नि यो वेमा अघि लगभग 7-8-10 किलोमिटर चाहिँ बाटो खत्तमै पाइएको थियो कि खाल्डो खुल्डी खाल्डो खुल्डी पाइएको थियो। अब यो त एयरपोर्ट एरिया र स्यामरिपको मारा बजार एरिया, टाउन एरिया भएपछि अभियसली बाटो राम्रो नहुने कुरै भएन।